मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
ठुलो आवाजमा जयकार लगाऊ कृष्ण कन्हैया लालको, भागवत भगवानको
जय।
जय जय हो,
यज्ञ पुरुष भगवानको, भक्तवत्सल भगवानको आजको आनन्दको जय होस्।
जय जय हो, जय जय हो, जय जय हो, अत्यन्तै सुन्दर भगवानका गुणानुवादहरू हामीले श्रवण गरिरहेका छौँ। यतिखेर भने हाम्रो यस कार्यक्रमको परिषदमा अत्यन्तै विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। हजुरको आगमनले नै यो मञ्चको गरिमा बढेको छ र विशेष म स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो यस कार्यक्रमको परिषदमा उपस्थित जनाइसक्नु भएको छ लायन्स अप्सरा आचार्य, जो डिपार्टमेन्ट चिफ रहनुभएको छ, अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व, हृदयदेखि नै स्वागत गर्न चाहन्छु। लायन्स अप्सरा आचार्यज्यूलाई जोरदार तालीको बीचमा म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा Lions Club of District Coordinator रहनुभएको छ आदरणीय व्यक्तित्व, सामाजिक धार्मिक व्यक्तित्व सङ्गीता थापा केसीज्यूलाई म मञ्चमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट कोअर्डिनेटर रहनुभएको छ शान्ति जोशीज्यू पनि हाम्रो बीचमा पाल्नु भएको छ, यहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै उहाँहरूसँग आउने सरहरूलाई पनि म उहाँहरूको श्रीमानज्यूहरूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। र विशेष गरी उहाँहरू माताज्यू हिजो मात्रै उहाँहरू नेपाल आउनुभएको छ, हिजो मात्रै उहाँहरू काठमाडौँ आउनुभएको छ। विशेष गरी मानसरोवर कैलाश पर्वत तीर्थ गरेर आउनुभएको छ, उहाँबाट भगवान शिवजीको दिव्य आशीर्वाद लिएर आउनुभएको छ। र जय जय होस्, मङ्गल होस्। म आसन ग्रहणका निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको बीचमा स्वागत गरौँ। यसै गरी सामाजिक धार्मिक व्यक्तित्व लेखनाथ भट्टराईज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कैलाश पर्वतको दिव्य दर्शन गरेर पशुपतिनाथ दर्शन गर्न आउनुभएको छ। साँच्चीकै हजुरहरू महान हुनुहुन्छ, हजुरहरू साँच्चीकै भाग्यमानी हुनुहुन्छ। कैलाश पर्वतको दर्शन गरेर पशुपतिनाथको यो पावन भूमिमा सञ्चालन भइरहेको यो पावन कर्ममा यहाँहरू सरिक हुन आउनुभएको छ। यहाँहरूलाई विशेष लायन्स क्लबको तर्फबाट स्वागत गर्न चाहन्छु। यसै गरी परोपकारबाट संस्थाबाट यहाँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, देवीज्यूले माताज्यूले भनिसक्नु भएको छ, एउटा मिठो भजनमा, एउटा भक्ति भजनमा हामी सबैजना आनन्द लिनेछौँ। तत्पश्चात हामी श्रीमद् भागवतको कथामा प्रवेश गर्नेछौँ भनेर आउनुहोस्। कलाकारज्यूलाई ध्वनि यन्त्र सर्पेम अर्पण गर्दै यो भक्ति सङ्गीत हजुरहरूको लागि र विशेष गरी हाम्रो यस कार्यक्रम दिव्य प्रसारण भइरहेको छ दिव्य दर्शन टेलिभिजनबाट म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। समय नेपालबाट हाम्रो रेखाजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। गुरुकुल मिडियाबाट हुनुहुन्छ आदरणीय प्रीतम दाई। यसै गरी हाम्रो अत्यन्तै चर्चित कलाकार मेरो प्रिय आदरणीय दाई प्रदीप सिंह थापा दाई, जो आफैमा पत्रकार, निर्देशक, हरेक विधामा अब्बल व्यक्तित्व रहनुभएको छ। प्रदीप दाईलाई पनि म मञ्चमा आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दै यो ध्वनि यन्त्र सप्रेम हाम्रा कलाकारज्यूलाई अर्पण गर्दछु। जय जय होस्, मङ्गल होस्, राधे श्याम। र यसै गरी गौरी मासिक पत्रिकाका सम्पादक मेरो आदरणीय अर्जुन सर, अर्जुन गुरुदेव भनेर सम्बोधन गर्ने गर्दछु मैले, यहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। सँगै यतिखेर भने मैले केही दानहरू, हाम्रो जुन कर्म, जुन उद्देश्य लिएर हामी अगाडि बढेका थियौँ, यस कार्यक्रमलाई सफल बनाउनको निमित्त धेरै भक्तजनहरूले आफ्नो परिवारको तर्फबाट, संस्थाको तर्फबाट यहाँले सहयोग प्रदान गर्नुभएको छ। यो नामलाई म यहाँ वाचन गर्न चाहन्छु। मानव कल्याणको निमित्त यहाँले विशेष गरी बागमती प्रदेश काठमाडौँबाट रहनुभएको छ लाइन शान्ति केसी जोशीज्यू, जो हिजो मात्रै आउनुभयो कैलाश पर्वत दर्शन गरेर। उहाँहरू 40-42 जनाको समूहहरू जानुभएको थियो र केवल 8 जना 12 जनाले मात्र उहाँ कैलाश पर्वत दर्शन गर्न सक्नुभयो, अरू सबैजना बीच बाटोबाटै उहाँहरूको स्वास्थ्यको कारणले फर्किनु पर्यो। तर पनि उहाँ 12 जना मध्ये एक हुनुहुन्छ। कैलाश पर्वत दर्शन गरेर आउनु यो जीवनकै सबभन्दा सौभाग्य हो, ठुलो कुरा हो। जान त्यति सजिलो छैन, त्यहाँका कठिनाइहरू त्यत्तिकै छन्। त्यो कठिनाइलाई पनि म भगवानको चरण स्पर्श गरेर आउँछु भनेर पुग्नुभयो र त्यहाँबाट आउन साथ हाम्रो यस कार्यक्रममा यस गरिमामय उपस्थिति जनाइदिनु भएको छ लाइन शान्ति केसी जोशीज्यू। उहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ पुग्नुभयो, अनेक खर्च भयो होला मलाई लाग्दछ, विशेष गरी यतिले मात्र पुग्छ जस्तो मलाई लाग्दैन भगवान पशुपतिनाथलाई यतिले, किनभने भगवानले लाखौँ दिनुभएको छ तपाईँलाई, भगवानले सबै कुरा दिनुभएको छ, छोराछोरी दिनुभयो, धन सम्पत्ति सुन चाँदी मारी मडिके दिनुभयो, गाडी दिनुभयो, सबै कुरा दिनुभयो। उनै भगवानको निमित्त यो सेवाभाव यो सुरुवात हो जस्तो लाग्छ। यो 5000को अगाडि 50 भनेर सम्बोधन गर्न पाइयोस्। जय जय होस्, मङ्गल होस्। माताजीको करकमलबाट सम्मान गर्नका निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि यो उद्घोषकले मेरो लागि माग्यो नभन्ने नसोच्नुहोला, यो सबैको लागि हो, हजुरको लागि हो, हजुरको पितृहरूको लागि हो, हजुरको सपरिवारको लागि हो, कुलदेवताको लागि हो। म सबैलाई निवेदन गर्न चाहन्छु, जय होस्, मङ्गल होस्। यसै गरी अर्को समूहलाई मैले जोड्न चाहन्छु। उहाँ पनि सँगै कैलाश पर्वत दर्शन गरेर आउनु भएको छ। 12 जना मध्ये उहाँ पनि एक हुनुहुन्छ। साँच्चीकै मान्छे पनि अत्यन्तै हँसिलो ऊर्जावान व्यक्तित्व, जसको मुहारमा अत्यन्तै त्यो इनर्जी, पोजिटिभ इनर्जी झल्किएको मैले महसुस गरिरहेको छु। लायन्स सङ्गीता थापा केसीज्यू डिस्ट्रिक्ट कोअर्डिनेटर रहनुभएको छ। उहाँले 5005 रुपियाँ अर्पण गर्नुभएको छ। यहाँको अगाडि पनि 50 भनेर सम्बोधन गर्न पाइयोस्। यो सुरुवाती हो, सुरुको आउने बित्तिकै सहयोग गर्नुभएको छ। हाम्रो परिवार आमा बुवाको साथमा आएर यहाँले पक्कै पनि अझै मन फुकाएर सेवा गर्नुहुनेछ भन्नेमा मैले विश्वास लिएको छु। किनकि उनै पशुपतिले दिएका छन्, उनै भगवानले दिएका छन्, उनै भगवानको निमित्त यहाँहरूले अलि मन खोलेर दिनुहुन्छ भन्नेमा मैले विश्वास लिएको छु। एकपटक दानीहरूको लागि जोरदार तालीले सम्बोधन गरिदिनु होला, सम्मान व्यक्त गरिदिनु होला। लायन्स अप्सरा आचार्यजीको परिवारमा सुख शान्तिको कामना गर्दै 1000 रुपियाँ उहाँले व्यक्तिगत तर्फबाट सहयोग गर्नुभएको छ। संस्थागत पनि यहाँले धेरै सहयोग गर्नुभएको छ। आगामी दिनमा अन्य साथीहरू, अन्य समूहहरू, विशेष आमा समूह, दिदी बहिनी, अझै लायन्सका अन्य जिल्लातिर अन्य स्थानतिर पनि उहाँहरूले अझै हाम्रो यो कार्यक्रमको लागि उहाँले निमन्त्रणा पुर्याइदिनु हुनेछ भन्नेमा हामीले विश्वास लिएका छौँ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला, विशेष गरी अप्सरा आचार्यज्यू। र मैले विशेष सम्बोधन गर्नै पर्छ लायन्स क्लब अफ काठमाडौँ परोपकार परिवार, विशेष गरी लायन्स हाम्रो यस कार्यक्रम यो लायन्स क्लबको अध्यक्ष समेत रहनु भएको छ। मैले दुर्गा खनाल दिदीलाई एकपटक सबैमाझ परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। अत्यन्तै हँसिलो व्यक्तित्व, अत्यन्तै मेहनती व्यक्तित्व, आउने जाने यो स्टेजमा हजार पटक आउने र जाने गर्नुभयो होला। कम्तीमा पनि हिँड्दै जाँदाखेरि यो खुट्टा कति दुखेका होलान् मलाई थाहा छ, तर पनि सेवामा यसरी लाग्नु भएको छ। न नाम चाहिएको छ, न पद चाहिएको छ, न केही चाहिएको छ। चाहिएको छ त केवल सेवा गर्ने मन चाहिएको छ, अझै अगाडि बढाउने मन बढेको छ। मैले विशेष हाम्रो दुर्गा, जसको नाममै दुर्गा माता झल्किन्छ, मैले विशेष सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबै हाम्रा लायन्स परिवारको लागि एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। परोपकार परिवारको लागि एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। मैले अगाडि नमराज पाण्डेज्यूलाई देखिरहेको छु, जो हाम्रो सङ्कल्पकर्ताज्यूको छोरा, जो हाम्रो मूलकर्ताको छोरा। साँच्चीकै तपाईँहरूले छोरा कलियुगमा कृष्णै जन्माउनु भएछ हाम्रो नवराज पाण्डेज्यू। अत्यन्तै उहाँ केवल एउटा मात्र जिम्मेवारी लिनु भएको छैन, अनेक अनेक जिम्मेवारीमा उहाँ हुनुहुन्छ। उहाँलाई विशेष सम्मान छ। आउनुहोस् हाम्रा लायन्स क्लबबाट, यसै गरी हाम्रो परोपकार समूहबाट आउनुभएका सबै समूहलाई हामीले स्वागत गर्दै म पुनः विलम्ब नगरिकन श्रीमद् भागवतको हामी आनन्द लिनेछौँ, त्यो कथामा प्रवेश गर्नेछौँ। सबैजना जाँदै गर्दाखेरि सबैजनाले यहाँबाट ज्ञान लिएर जानुहोला, यहाँबाट ज्ञान लिएर गएर बाँड्नुहोला।
श्री वृन्दावन बुझाउनु कसरी बुझ्दैन मेरो मन। वृन्दावनको नाम आएपछि हजुर अहिले वृन्दावन पुगौँ, भरे वृन्दावन पुगौँ जस्तो हुन्छ मलाई चाहिँ। हजुरहरूलाई हुन्छ कि हुँदैन? कसलाई हुन्छ? हात उठाउनुहोस् त।
ल हेर, वृन्दावन धाम नै त्यस्तै छ हजुर। नाम मात्रै सुन्दा पनि आनन्द, त्यहाँको गुणानुवाद गाउँदा झन आनन्द, त्यहाँ पुग्न पाए कति आनन्द, कति आनन्द। त्यही भएर प्रत्येक वर्ष कार्तिक मङ्सिरमा हामी प्रत्येक वर्ष वृन्दावन एकपटक चाहिँ त्यो भूमिमा टेक्नुपर्छ भन्ने लागेर। र अर्को एउटा सङ्कल्प पनि हो मेरा अभिभावक, मेरा माता पिताजीहरू, कमसेकम 365 दिन हामी आफ्नो लागि, आफ्नो परिवारको लागि, घरको लागि, आफन्तको लागि भनेर समय दिन्छौँ। यो समयमध्ये कमसेकम एकपटक वर्षमा एकपटक चाहिँ यो पाउले तीर्थ गर्न सक्यो भने पुण्य मिल्छ हजुर। र तीर्थको महिमा हुन त भगवान जहीँ कहीँ हुनुहुन्छ, जहाँ भेटे पनि भइहाल्यो नि भनिन्छ, भगवानलाई महसुस गर्ने हो भनिन्छ, तर धाएरै तीर्थ जानुको महिमा चाहिँ यहाँहरूले सायद अन्तिम दिनको कथा प्रसङ्गमा भगवानको बालसखा सुदामाजीको चरित्रमा यहाँले श्रवण गर्नुभयो भने तीर्थको महिमा आउँछ हजुर। भगवानलाई धाएर जानुभएको परिणाम के हुन्छ हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ। त्यसैले वर्षको एकपटक तीर्थ गर्नुपर्छ। यसपालि पनि ठिक कार्तिक 30 गते हामी यहाँबाट गएर मङ्सिरको 1 गतेबाट 7 गतेसम्म अष्टोत्तर शत भागवत 108 ब्राह्मण 108 भागवत पुस्तकलाई एकै ठाउँमा बसेर दर्शन गर्नेछौँ। 7 दिनसम्म पाठ गर्नेछौँ। 7 दिनसम्म श्रीधाम वृन्दावनमा नै कथा गर्नेछौँ भागवतको। अनि यमुनाजीको किनारमा श्रृङ्गारिक महाआरती, दीपदान अनि गाईको दुधबाट अभिषेक, पूर्णाहुति। त्यही समयमा हाम्रो हरिबोधनी एकादशी पर्छ, त्यही समयमा हाम्रो कुष्माण्ड नवमी पर्छ। तीर्थ क्षेत्रमा गएर हामीले त्यो समयमा कुविण्डो दान गर्ने, एकादशीको व्रत गर्ने, द्वादशीको हवन गर्ने, भागवतको पूर्णाहुति गर्ने, अनि एकै ठाउँमा 108 ब्राह्मण र 108 भागवतको दर्शन गर्ने यो दिव्य सङ्कल्प लिएर अगाडि बढेका छौँ। हाम्रो टिम छ, यहाँहरूले सम्पर्क गर्नुहोला। यहाँ हाम्रो मेनकाजी हुनुहुन्छ नि, यता गए नि नाचिरहने, उता गए नि नाचिरहने। अनि हाम्रो अष्टलक्ष्मी महिला समूहबाट हाम्रो पञ्चे बाजाको समूह आमा दिदी बहिनीहरू सरिँदै अहोभाव उहाँहरूलाई, उहाँहरूको यो क्षमता, उहाँहरूको कला, उहाँहरूमा भएको दृढ विश्वास, जसले गर्दा पावन पशुपति क्षेत्रमा भगवानको कथा मात्रै नसुनेर, भगवानको भजनमा नाचेर मात्रै नगएर उहाँहरूले 7 दिनसम्म आफ्नो कलालाई पनि प्रस्तुत गर्दै हुनुहुन्छ। एकपटक जोरदार तालीले हाम्रो आमा दिदी बहिनीहरूलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्छु। त्यहाँबाट हाम्रो रेणु दिदी हुनुहुन्छ, उहाँलाई पनि मैले यो कार्यक्रममा सरिक हुनको लागि अनुरोध गर्छु। अनि त्यति मात्रै होइन, सबैले याद गर्नुहोला, यदि जानु छ भने 108 जना त कति नै हो र हजुर। मैले दुईटा भागवतमा यसै गरी भने भने 108 जना पुगिहाल्छ। त्यही भएर हजुरहरूले तुरुन्तै नाम टिपाउनु होला, आफ्नो सिट सुरक्षित राख्नुहोला। मेनका दिदीलाई भन्नुहोला, मेनका दिदी हात उठाइदिनुहोस् त। हो, होइन भने उता रेणु दिदीलाई भन्नुहोला, हाम्रो बाजाको प्रमुख दिदी रेणु दिदी हात उठाइदिनु होला। हो, उहाँहरूलाई नाम टिपाउनु होला, सिट सुरक्षित राख्नुहोला। यो दिव्य, यो पावन, यो अनुष्ठान जहीँ कहीँ जहिले तहिले हुँदैन। यतिखेर हामी माझमा विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय समितिका अध्यक्ष, अत्यन्तै आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व, सनातन संस्कारलाई जगेर्ना गर्नको लागि एउटा जागरण लिएर आउनुपर्छ भनेर हामी जस्ता युवाहरूलाई सधैँभरि उत्प्रेरणा प्रदान गर्ने, यस्ता यज्ञ महायज्ञहरू मानव कल्याणका लागि हुनुपर्छ, सत्कर्मका लागि हुनुपर्छ, विश्वको हितको लागि हुनुपर्छ, विश्व शान्तिको लागि हुनुपर्छ, मानव कल्याणको लागि हुनुपर्छ भनेर एउटा जागरणमा सधैँभरि आफ्नो आवाजलाई बुलन्द गर्ने, अग्रभागमा रहेर आफ्नो नेतृत्व क्षमता प्रस्तुत गर्दै हिन्दू हाम्रो सनातन संस्कारलाई बचाउनको लागि एउटा अभियान अगाडि बढाउनु हुने अत्यन्तै आदरणीय व्यक्तित्व हाम्रो माझमा सागर थापाज्यूको उपस्थिति रहेको छ। मैले जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सागर थापा गुरु कता हुनुहुन्छ? हजुर व्यास मञ्चमै आइदिनु हुनको लागि म सविनय अनुरोध गर्न चाहन्छु। यहाँको ऊर्जा, यहाँको उत्प्रेरणा, यहाँको साधना सनातन संस्कार जगेर्नाको लागि भनेर यहाँले गर्नुभएको साधनाबाट हामी अत्यन्तै प्रभावित छौँ, अत्यन्तै प्रभावित छौँ। यहाँको अभिभावकत्व, यहाँको सनातन संस्कारप्रतिको प्रेम, यहाँको भागवत भगवानलाई प्रदान गर्ने एउटा प्रेम, सद्भाव, भक्ति अत्यन्तै उथल पुथल भएर जागेर अगाडि बढेको छ। यसमा थोरै मात्र भए पनि हाम्रा व्यासपीठहरूबाट, हाम्रा मञ्चहरूबाट, हाम्रा माइकबाट, हाम्रा बोलीबाट, हाम्रो बाणीबाट, हाम्रो शब्दबाट यहाँको बारेमा गुणगान गाउन पाउनु पनि धेरै ठुलो कुरा हो। हेर्दा सामान्य देखिनुहुन्छ, पछाडि बस्नुहुन्छ। काम गर्ने मान्छेले धेरै बोल्दैन हजुर, काम गर्ने मान्छेले धेरै बोल्दैन, यहाँहरूलाई थाहा छ। नबोलेरै गर्ने मध्येमा पर्नुहुन्छ। यस्तो खालको व्यक्तित्व हामीले प्राप्त गरेका छौँ। जोरदार ताली हात माथि उचाली उचाली आदरणीय सागर थापाज्यू, जो हाम्रो विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय समितिका अध्यक्ष हुनुहुन्छ, यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई हार्दिक अहोभाव व्यक्त गर्न चाहन्छु। कृष्ण कन्हैया लालको, भागवत भगवानको यस्तो मानव कल्याणको लागि अगाडि बढेको यो यज्ञले सागर थापा जस्तो सत्पात्रको साथ पाउनु यो ठुलो सौभाग्यको कुरा हो।
जय जय
आदरणीय गुरुलाई यसरी नै अहोभाव व्यक्त गर्दै हामी माझ आदरणीय सङ्कल्पकर्ता अत्यन्तै प्यारी दिदी, एउटा मातृशक्ति, एउटा नारी शक्ति पार्वती खरेल पाण्डेज्यूको परिवारबाट हाम्रो माझमा राजन प्रसाद त्रिपाठीज्यूको उपस्थिति रहेको छ। राजन प्रसाद त्रिपाठीज्यू जोरदार ताली बजाइदिनु होला उहाँको लागि। म ससम्मान व्यासमञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ता पाण्डेज्यू हाम्रो माझमा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि ससम्मान व्यास मञ्चसम्म आएर प्रसाद ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केशव पाण्डेज्यू हाम्रो माझमा हुनुहुन्छ, त्यसै गरी सागर पाण्डे, सन्दीप पाण्डे र विजय पाण्डेज्यू उपस्थित हुनुहुन्छ। उहाँहरू सबै सपरिवारलाई ससम्मान व्यासपीठमा आएर जो सकेको प्रसाद, टीका, माला, खादा ग्रहण गरेर व्यासमञ्चको शोभा बढाइदिनु हुन र आदरणीय सङ्कल्पकर्ता पार्वती दिदीलाई उत्प्रेरणा प्रदान गरिदिनु हुनको लागि म यहाँहरू सबैजनाको प्रेमपूर्ण तालीको साथमा हार्दिक अनुरोध गर्दछु। सबैले हात माथि उचालेर प्रेमसँग भनौँ राधे राधे। कृष्ण कन्हैया लालको, भागवत भगवानको, आजको आनन्दको।
जय हो, जय हो, जय
आउनुहोस् कलाकारज्यूहरूको श्रीमुखबाट एउटा मिठो भक्ति सङ्गीत, त्यसपछि हामी पुनः कथामा प्रवेश गर्नेछौँ।
बोलो श्याम सुन्दर भगवानको,
जय।
कृष्णचन्द्र भगवानको।
जिन्दगीको के छ र भर, हो कि होइन? एकैछिनमा छाडिन्छ संसार। जिन्दगीको के छ र भर, एकैछिनमा छाडिन्छ संसार।
जिन्दगीको केही छैन भर, एकैछिनमा जिन्दगीको के छ र भर, एकैछिनमा छाडिन्छ संसार।
हरि एकैछिनमा छाडिन्छ संसार।
हरि एकैछिनमा छाडिन्छ संसार।
हरि बोल।
श्री राधे।
अन्तिम भजन हो है हजुर, सबैजना उठाउँ, आरतीको तयारी गरौँ।
सबैजना नाचिदिनु होला।
कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो,
कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो,
कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो।
कोहीको भाग्य हिरा जस्तो, कोहीको फलाम जस्तो।
अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो,
अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो,
अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो।
अलग अलग भाग्य लेख्ने तिम्रो कलम कस्तो।
जिन्दगीको केही छैन भर, एकैछिनमा छाडिन्छ संसार।
जिन्दगीको के छैन भर, एकैछिनमा छाडिन्छ संसार।
हरि एकैछिनमा छाडिन्छ संसार।
हरि एकैछिनमा छाडिन्छ संसार।
हो कि होइन?
जान्छ बल अनि पैसा,
उमेरसँग घट्दै जान्छ बल अनि पैसा।
उमेरसँगै घट्दै जान्छ बल अनि पैसा।
उमेरसँगै घट्दै जान्छ बल अनि पैसा।
जिन्दगीको अन्तिम यात्रा घाटसम्म रहेछ।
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 हे जिन्दगीको केही छैन भर, एकैछिनमा छाडिन्छ संसार।
जिन्दगीको केही छ र भर, एकैछिनमा छाडिन्छ संसार।
हरे एकैछिनमा छाडिन्छ संसार।
हरि एकैछिनमा छाडिन्छ संसार।
हरि कृष्ण कन्हैया लालको, भागवत भगवानको। मेरो होइन तेरो होइन हाम्रो भन्न सिकौँ।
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 आफ्नो भन्दा अरूको नि राम्रो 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 भन्न सिकौँ।
जिन्दगीको केही छैन भर, एकैछिनमा छाडिन्छ संसार।
जिन्दगीको केही छैन भर, एकैछिनमा छाडिन्छ संसार।
हरे एकैछिनमा छाडिन्छ संसार।
हरि एकैछिनमा छाडिन्छ संसार।
हरि रामलाई पनि पीडा थियो सीता हर्दाखेरि।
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 मन बुझाउन सक्नुपर्छ पीडा पर्दाखेरि।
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 हे जिन्दगीको केही छैन भर, एकैछिनमा छाडिन्छ संसार।
जिन्दगीको केही छ र भर, एकैछिनमा छोडिन्छ संसार।
हरे एकैछिनमा छाडिन्छ संसार।
हरि एकैछिनमा छाडिन्छ संसार।
हरि बोल, सबैको हात माथि। मनमै कृष्ण मनमै राम मनमै हुन्छन् हरि।
मनमै कृष्ण मनमै राम मनमै हुन्छन् हरि।
मनमै कृष्ण मनमै राम मनमा हुन्छन् हरि।
मनमै कृष्ण मनमै राम मनमै हुन्छन् हरि।
हरि बस्ने मनलाई राखौँ सफा गरी।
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 हे जिन्दगीको केही छैन भर, एकैछिनमा छाडिन्छ संसार।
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 हे जिन्दगीको केही छैन भर, एकैछिनमा छाडिन्छ संसार।
जिन्दगीको केही छैन भर, एकैछिनमा छाडिन्छ संसार।
हरे एकैछिनमा छाडिन्छ संसार।
हरि एकैछिनमा छाडिन्छ संसार।
हरे हरिनारायण भगवानको आजको आनन्दको।
जय जय रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको, कृष्ण कन्हैया लालको। हामी कार्यक्रमको आजको अन्तिम अन्तिम समयमा पनि छौँ। यहाँहरू सबैजना श्रद्धालु भक्तवृन्द, हामी आरती गरे पश्चात मात्र यस कार्यक्रमबाट बिदा हुनेछौँ। त्योभन्दा पूर्व मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यो बीचमा अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व मैले विगत 2-3 वर्षदेखि चिन्दै आएको छु, जसले जहाँ जहाँ भागवत हुन्छ, जहाँ जहाँ पुराण हुन्छ त्यहाँ नपुगेको ठाउँ छैन होला। पक्कै पनि अत्यन्तै सामाजिक व्यक्तित्व मैले निलम दिदी भनेर सम्बोधन गर्ने गर्दछु। सामाजिक धार्मिक व्यक्तित्व आज यस कार्यक्रममा विशेष उपस्थिति जनाउनु भएको छ। निलम तुलसी दिदीलाई जोरदार तालीको बीचमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र दिदीले उद्घोष पनि गर्नुभएको छ, निर्जला एकादशीको दिन 2083 3 महिना 11 गतेको दिनको यो पावन दिनमा मैले त्यो दिनको निमित्त मैले 5100 रुपियाँ यस कार्यक्रमको सफलताको निमित्त परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै भनेर 5100 रुपियाँ अर्पण उहाँले दान घोषणा गरिसक्नुभयो। यो त सुरुवात मात्र हो। दिदीसँग कयौँ त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, कयौँ सङ्घ संस्थाहरू, कयौँ हाम्रा व्यापारी साथीहरू हुनुहुन्छ जसलाई उहाँले जोडाउने एउटा माध्यमको काम पनि गर्नुहुन्छ। मैले विश्वास लिएको छु। हाम्रो अध्यक्षज्यू, हाम्रो कार्यक्रमको सङ्कल्पकर्ताज्यूसँग पनि अत्यन्तै घनिष्ठ मित्रता रहेछ र यस कार्यक्रमलाई मैले मेरो तर्फबाट अद्भुत सेवा गर्छु भनेर पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। एकपटक निलम दिदीको लागि सम्मान स्वरूप जोर जोरसँग ताली बजाइनुहोला। लायन्स क्लबमा पनि आबद्ध रहेर सेवाको कर्मलाई अगाडि बढाइरहनु भएको छ। दिदीलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सामाजिक धार्मिक व्यक्तित्व सरिता पन्तजी हुनुहुन्छ हाम्रो बीचमा पाल्नु भएको छ। यहाँलाई आसन ग्रहणको निमित्त सँगसँगै यहाँले यस कार्यक्रमको सफलताको निमित्त परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै र विशेष गरी काठमाडौँ वडा नम्बर 7 विनायक टोलमा बस्नुहुन्छ सरिता पन्तज्यू। आफ्नो श्रीमान चन्द्रप्रसाद पन्तज्यूको पितृ उद्धारको निमित्त उहाँले रु 5055 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। घरमा सुख शान्ति समृद्धिको कामना गर्दै परम पूज्य माताजीको करकमलबाट यो सम्मान ग्रहणको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र म सहयोग गरिदिनुको लागि म हाम्रो सङ्कल्पकर्ताज्यू अध्यक्षज्यूलाई म सहयोगकर्ताको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय जय होस्, मङ्गल मङ्गल होस्। हाम्रो आदरणीय सरिता पन्त दिदीलाई सम्मान गर्नका निमित्त अनुरोध गर्दै यहाँले दिनुभएको दान केवल यो हाम्रो लागि होइन, यो माताज्यूको लागि होइन, यो केवल उनै सेवाको निमित्त कयौँ बच्चाहरू छन्, अनाथ बालबालिकाहरू, कयौँ आमा बुवाहरू हुनुहुन्छ जसको बस्ने स्थान छैन, खाने घाँस छैन, बस्ने बास छैन, तिनै आमा बुवाहरूको लागि र तिनै हाम्रा अभिभावकविहीन छोराछोरीहरूको लागि यो सेवाको निमित्त यो कर्म हामीले अगाडि बढाइरहेका छौँ। मैले यहाँहरूलाई जानकारी दिइरहेको छु। परमपूज्य सुमी मानव माताले साँच्चीकै एउटा यस्तो कर्म गरिरहनु भएको छ। म एकपटक सबैजनालाई आश्रम पुग्नको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने कतिपय कुराहरू हामीले यो समाजमा हामीलाई लाग्छ ए यसो फलानुले यसो गर्यो होइन, ढिस्काले यस्तो गर्यो भनेर हामी आरोप लाउने गर्दछौँ। त्यो आरोप लगाउने, यो दान, यो यसरी श्रीमद् भागवतका कर्महरू गरेर पैसा उठाए भन्ने कुराका हामीले समाचारहरूमा सुन्न पाउँछौँ। तर हजुरहरूले कमेन्ट गर्नुभन्दा पूर्व, केही हजुरहरूले आफ्ना कुरा राख्नभन्दा पूर्व एकपटक आश्रम पुग्नुहोला। ती आश्रममा ती बाबु नानीहरूले यति सुन्दरसँग तिनीहरूले एउटा सेवा पाइरहेका छन्, सुन्दरसँग पढ्न पाइरहेका छन्, बस्न पाइरहेका छन्। साँच्चीकै भन्यो भने तपाईँ हाम्रो घरमा पनि हाम्रा बाबु नानीहरूलाई त्यसरी हामीले राख्न सक्दैन होला, तर माताज्यूले आश्रममा ती बाबु नानीहरूको भविष्य निर्माणको निमित्त सङ्घर्ष गरिरहनु भएको छ। माग्नै पर्छ भने पनि म माग्छु, केवल मेरा लागि होइन, तिनै अभिभावकबिन सन्तानहरूको, तिनै बच्चाहरूको भविष्य निर्माणको लागि म अगाडि बढ्छु भनेर आजसम्म सङ्घर्ष गरिरहनु भएको छ। एकपटक त्यो आश्रममा रहनुहुने बच्चाहरू, हाम्रा छोराछोरीहरू र हाम्रा आश्रममा रहनुहुने मातापिताहरूको सम्मान स्वरूप एकपटक जोरदार ताली बजाइनुहोला र उनीहरूको सुन्दर भविष्य र उहाँहरूको घाँसबास कपासको व्यवस्था गरेर आफ्नो निजी जीवनलाई छोडेर, आफ्नो निजी खुसीहरूलाई छोडेर केवल त्यही सन्तानहरूको लागि, त्यही आमा बुवाको सेवाको निमित्त आफ्नो जीवन समर्पण गर्नुहुने परमपूज्य सुमी मानव माताज्यूको सम्मान स्वरूप एकपटक जोरदार ताली बजाइनुहोला। माताज्यू साँच्चीकै भगवान ले हजुरलाई आशीर्वाद दिनुहुनेछ। पक्कै पनि हजुरको जन्मिनुको छुट्टै एउटा कारण हुनसक्छ। यही सेवाको निमित्त हजुर जन्मिनु भएको मलाई लाग्छ। हामीले सक्नेले धेरै, नसक्नेले थोरै, तर केही न केही पक्कै पनि गर्नुपर्छ, नत्र भने जन्मेको कुनै सार्थक हुँदैन। आफू मात्र बाँच्नु, आफूले मात्र खानु, त्यसका लागि हामी जन्मिएका होइनौँ। हामी त सेवा गर्नको लागि जन्मिएका छौँ। हामीले यति कुरा बुझ्यौँ भने हामीले यहाँ बस्ने घर त बनायौँ, परलोकमा बस्ने घर पनि बनाउनु छ। त्यो घर आजै जग हाल्नु छ। यसैले आउनुहोस्, यो 7 दिनको कर्ममा यहाँहरू हरेक दिन उपस्थिति भएर मैले विनम्र अनुरोध गर्न चाहन्छु। हामीले घरमा सामान्य पूजा गऱ्यौँ भने माताज्यू त्यहाँ 10 लाख 15 लाख खर्च हुने गर्दछ। यतिका विशाल पण्डाल बनाएर, यतिका धेरै भक्तहरूलाई प्रसादी खुलाएर, यतिका धेरै भक्तहरूलाई आरामदायी यो पङ्खामा यो चरचर चिरचिर हुने गर्मीको अवस्थामा पनि पङ्खा व्यवस्था गरेर हाम्रा भक्तहरूलाई उहाँहरूको स्वास्थ्यको मध्यनजर गर्दै हामी सबैले यति सुव्यवस्थित ढङ्गबाट कार्यक्रमको आयोजना भइरहेको छ। मैले भन्ने गर्दछु, हामीले एकजनाले 1 करोड दिन सक्दैन होला, तर एकजना तपाईँले 1 लाख रुपियाँ अथवा 50,000 दसैँ हजार किन नहोस्, त्यो दिनुभयो भने त्यो दान उनै बालबालिकाको भविष्यको निमित्त कोरिनेछ, उनै बाबाआमाहरूले एउटा बाँच्ने आधार पाउनेछन्। यसैले सदैव ती बाबाआमाको आशीर्वाद अनि ती छोराछोरीहरूको आशीर्वाद सदैव तपाईँको परिवारमा रहनेछ। यति तपाईँहरूलाई निवेदन गर्दै म पुनः हाम्रो आजको यस कार्यक्रमलाई हामीले पूर्ण गरेका छौँ। भोलि पुनः फेरि हामी समयमा यसै गरी कथा प्रवचनलाई हामीले सञ्चालन गर्नेछौँ। बिहानै 6 बजेदेखि विधि पूजापाठका कर्महरू हुनेछन्। हजुरहरू बिहान पाठ श्रवण गर्न आउनुहोला, विभिन्न पूजाका कर्महरूमा सहभागिता जनाउनुहोला र बिहानको समयदेखि हामी यो समयसम्म कथा प्रवचनको समयसम्म रहिरहनेछौँ। अहिले भने म केही छ गुरु आरतीमा सरिक भइदिनुको लागि म सङ्कल्पकर्ताज्यू, अध्यक्षज्यू, आजको अतिथिज्यू सबैजनालाई म सरिक भइदिनुको लागि अनुरोध गर्दै परम पूज्य आचार्य गुरुदेवलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु।
हरि ओम ओम
जय होस्।
हरि ओम। लक्ष्मीनारायण भगवान को, भागवत भगवान को, पशुपतिनाथ भगवान को। समस्त भक्त सज्जनवृन्द, हामी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज कथा सत्रको प्रथम दिवसको यो रात जुन दिवा समयको आरतीमा संलग्न हुन गइरहेका छौँ। हजुरहरू सबैजना उठेर अब आरतीको लागि अगाडि आउनको लागि म अनुरोध गर्दछु। हजुरहरू सबैजना अगाडि आइबक्सेला। अब हामी भागवत भगवानको दिव्य आराधना गरेर आरती सम्पादन गरेर आजको कर्मलाई सुसम्पन्न गर्नेछौँ। हजुरहरू सबैजना उठेर अगाडि आइबक्सेला।
पछाडि सबैजना भक्तहरू हुनुहुन्छ, हजुरले बुझ्नु भए छैन जस्तो लागिरहेछ मलाई। हामी आरती ग्रहण गरेर गयौँ भने बल्ल कथा सुनेको आजको कर्मको पुनः फल हामीले प्राप्त गर्नेछौँ। यदि आरती नलिकन गयौँ भने सोच्नुहोस् हामीले धेरै कुराहरू छुटाउँदैछौँ। यसैले यो भगवानको दिव्य आरतीमा
कोही पनि नबसौँ है, सबैजना उठौँ, कोही पनि नबसौँ, सबैजना अगाडि आउनको लागि अनुरोध गर्दछु।
सकिन्छ भने यतै अग्रभागमा आइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
सबैजना अगाडि आउनुहोला। हरि ओम। सल्काउँ आरतीलाई, थोरै पुष्पले पूजा गरौँ। ज्वालामालिन्यै नमः, रत्नैश्वर्यै नमः, ओम आरार्तिक्यै नमः। इदगुं हवेः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरे त्वस्मा सुधत्ता।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
सबैले हातमाथि गर्दै प्रेमले बाबा पशुपतिनाथको श्रीमद् भागवत ज्ञान महायज्ञको
जय। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिक भांति भांति, पारी सब ठिक भांति भांति, फूल चढाओ पाओ महरीको, फूल चढाओ पाओ महरीको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको।
कंसन कृष्ण कन्हैया मिलिजुली गाउँ। सबैले हातमाथि श्री राधे। हाम्रो सागर दाई बडा प्रेमको साथमा भक्तिभावमा डुब्नु भएको छ, अत्यन्तै खुसी लागिरहेको छ। ल सबैले ल्याउँ है पालै पालो आरती। आहा
जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छु पाओ महरीको, शरणमा पर्छु पाओ महरीको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय, नित्याय शुद्धाय दिगम्बराय, नित्याय शुद्धाय दिगम्बराय, तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय नमः शिवाय। नारायण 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 श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, शक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
ॐ आरार्तिक्यं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः।
लक्ष्मी नारायणाभ्यां नमः। जलेन शीतलीकरणं पुष्पै देवाभिवन्दनम्। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। भगवानलाई आरती सिकौँ। पापोहं पापकर्माहं पापात्मा पापसंभव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव सर्वदुःखहरो भव। हस्तौ प्रक्षाल्य मन्त्रपुष्पाञ्जलिः। मन्त्रपुष्पाञ्जलि छ हाम्रो थालीमा। हरिः ओम। जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेह नाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वै श्रवणाय महाराजाय नमः। छं छं नूपुरपा उमा कर्मरमा रत्नोज्ज्वला मेखला चं चं कुण्डलकानमा तुलसिका माला भिरेका गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे सुन्दर, तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपति हे जगद्गुरु हरे, हे भक्तका प्राण हे, हे गोपालक हे सुरेन्द्र शरण, हे पार्थका सारथी, वाले प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कहाँ, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि तालवनमा, पर्खिरहेछु यहाँ, आए दर्शन दिनुहोस् भगवन, कल्पिरहेछु यहाँ। हे राधापति हे गोपी करमण, हे देवकी नन्दन, हे गोपी जनवल्लभ ब्रजपते, हे श्याम हे मोहन, हे सर्वेश्वर नन्द नन्दन विभो, हे लोकेश हे माधव, पाऊ भक्ति अखण्ड श्री चरणको, हे कृष्ण हे माधव। यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको अनि आश गर्छ। यस्तै सुकर्म गर्दै तनयो बितोस् है, आखिरमा मन पनि प्रभुमै मिलोस् है, आखिरमा मन पनि प्रभुमै मिलोस् है। श्री कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गरहे मुरारे, उद्धार हाम्रो गरहे मुरारे। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि, कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। राधा कृष्णाभ्यां नमः। लक्ष्मीनारायण भगवान को, पशुपतिनाथ भगवान को, गुहेश्वरी माता को, वागमती गंगा महारानी को, आजको आनन्द को सुखदेव स्वामी महाराज को, परीक्षित महाराज को, आफ्नो गुरु गोविन्द को, वैदिक सत्य सनातन धर्म को, वैदिक सत्य सनातन धर्म को, सबैले प्रेमले भनौ हर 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 महादेव शम्भो।
जय हो। जय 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 जय हो।
जय जय श्री राधे श्याम। श्री ओम।
धेरै धेरै धन्यवाद सम्मान अर्पण गर्न चाहन्छु आचार्य गुरुदेवलाई, जसले अत्यन्तै सुन्दर ढङ्गबाट हामीलाई यो आरतीको कर्मलाई निभाउनु भएको छ। एकपटक गुरुको सम्मान स्वरूप जोरदार ताली बजाइनुहोला।
जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती